ल साथीभाइहरू, हामी चाहिँ आज यो हम्बर्ग जर्मनीमा छौँ। जर्मनीको यो हम्बर्ग भन्ने सिटीमा हामी पैदल यात्रा गर्दै सिटीको अवलोकन गर्दैछौँ। विशेष यो सिटी एउटा वर्ल्डको टुरिस्ट गेटवे भनेर चिनिन्छ। यो जर्मनी हम्बर्ग अत्यन्तै सुन्दर र सफा सिटीको रूपमा देख्न सकिन्छ। यो सिटीमा लगभग यहाँको मौसम चाहिँ एउटा बिहान पानी पऱ्यो भने एकछिन घाम लाग्ने र तुरुन्तै त्यो सोसेर जाने देखिँदो रहेछ। यहाँको विशेषता, क्लाइमेट विशेषता भनेको। र हामी चाहिँ यतिखेर यहाँ यो बेलुकाको समयमा घुमघाम गर्दैछौँ। बेलुकाको समयमा यो यस्तो सुन्दर सिटीमा घुम्दा आनन्द बेग्लै छ, चिसो छ र रमणीय वातावरण त्यस्तै छ। यो ठाउँमा घुम्नुको मजा विशेषता भनेको अत्यन्तै राम्रो। एकजना दाइ हुनुहुन्छ, दाइ फोटो खिचिरहेका छन् भने मान्छेहरू कुदिरहेका छन्। हम्बर्गको सिटी यस्तो छ, हेर्नु होला, यहाँ घुम्न आउनु होला साथीभाइहरू। हामी चाहिँ यहाँ छौँ है त, चट्ट लाएर यस्तो मजाको छ हम्बर्ग सिटी। यहाँ कसैले कसैलाई वास्ता गरेको छैन, आफ्नो आफ्नै धुनमा हिँडेको देखिन्छ। त्यस्तो छ। एकजना ऊ त्यो दाइ आउँदैछ, दाइलाई बोलाउन है। दाइ लखर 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 आउँदैछ। ओ दाइ, कता हो यसरी?
हजुर, हिँडेको नि अब रुमजटारतिर यार, जर्मनीको रुमजटार।
हो, जर्मनीको रुमजटार भन्दै हुनुहुन्छ। दाइ दुईवटा कुरा गरौँ त यहाँ।
के गर्ने अब यो युरोप जहाँ हेऱ्यो त्यस्तै छ यार, तर यहाँ चाहिँ यो अलग ढाँचा, अलग संरचना यहाँको, यो चाहिँ अद्भुत।
ल उहाँलाई अन्त
हरेक ठाउँमा युरोपमा जहाँ गयो उहाँ त्यो ठाउँको चाहिँ मौलिक, आफ्नो मौलिकता कतै पनि हराएको देखिएन। आफ्नो पुरानो मौलिकता जहाँसुकै कायम छ यहाँ। पुरानो पुरानो बिल्डिङहरूलाई मजाले तिनीहरूलाई जीर्णोद्धार गरेर, रिनोभेसन गरेर यति राम्रो बनाएको।
त्यही त। ल त है त साथीभाइहरू, यस्तै यस्तै छ।
ल जय शम्भु।
जय शम्भु, बाई बाई। अब हामी यसो गरौँ।